तुलसीपुरलाई जोड्ने चार लेन सडकको काम मङ्सिर 1 गतेबाट धमाधम अगाडि बढेको छ। तर पृष्ठभूमिमा देखिए जस्तै सडक सीमाभित्र रहेका झन्डै 900 विद्युतका पोल सार्नुपर्नेछ। यी विद्युतका पोल समयमा व्यवस्थापन नहुँदा काममा ढिलासुस्ती हुन्छ कि भन्ने आशंका उत्पन्न भएको छ। चार लेन सडक स्तर उन्नति गरिने क्षेत्रमा माटो फिलिङ गरी रोलर लगाउने काम धमाधम सुरु भइरहँदा सडकका छेउछेउमा रहेका विद्युतका पोलहरूको पुनः व्यवस्थापन हुन नसक्दा काममा अवरोध हुने निर्माण कम्पनीले जनाएको छ। सडक किनारमा रहेका 3 थरीका विद्युतका पोल हटाउने काम ठेकेदार कम्पनीकै हो, तर त्यसमा रेखदेखको काम विद्युत कार्यालयको हो। विद्युतका पोल हटाउने काम के भइरहेको छ त?
मोटामोटी 33 केबी चाहिँ मोटामोटी कति छ भन्दाखेरि 287 चाहिँ 33 केबी लाइन छ, त्यो सार्नु पर्ने देखिया छ। हामीले चाहिँ दुइटै सडक विभाग र विद्युत प्राधिकरण जोइन्ट चाहिँ भेरिफिकेसन गर्दा चाहिँ यति चाहिँ देखिया हो। त्यसपछि हाम्रो चाहिँ एलटी चाहिँ मोटामोटी कति छ 200 जति भनौँ। त्यसपछि 11 केबी लाइन चाहिँ 356 जति चाहिँ यति चाहिँ सार्नुपर्ने देखिया छ।
सडकका दायाँ बायाँ रहेका रुख हटाउने काम सडक डिभिजन कार्यालय दाङ र डिभिजन वन कार्यालय दाङको समन्वयमा हुने बताइएको छ। 6 वर्ष अघि भएको ठेक्कामा 1275 रुख काट्नुपर्ने थियो। ती रुखहरू कति काटिए र कहाँ गए कुनै लेखाजोखा छैन। अहिले 4वटा वन सेक्टरबाट तथ्याङ्क सङ्कलनको काम भइरहेको वन कार्यालयको भनाइ छ।
त्यहाँबाट लगत आएपछि वन विभागमा पठाउने हो। वन तथा भूसंरचना विभागले स्वीकृति दिएपछि यहाँबाट कटान सङ्कलन इजाजत चाहिँ सडक विभागलाई हुन्छ। त्यसपछि त्यो एउटा समय यति नै लाग्छ भन्ने कुरो चाहिँ ठ्याक्कै यहाँले भन्न सकिँदैन।
यो चार लेन सडकमा विद्युतका पोलहरूले मात्रै काममा अवरोध गरेका छैनन्, यसरी बीच सडकमा रहेका रुखहरूले पनि अवरोध गरिरहेका छन्।
धेरै गाह्रो भएको छ नि सर हामीलाई। अब खुला ठाउँमा काम गर्न सजिलो हुन्छ, यो पोलले गर्दा अनि रुखहरूले गर्दा भनेअनुसार काम गर्न पाइँदैन, छिटो छरितो पनि हुँदैन काम, समस्या निकै भएको छ।
विद्युतका पोल अन्यत्र व्यवस्थापन स्वयं विद्युत प्राधिकरणले गर्ने कानुनी व्यवस्था छ, तर पोल अन्यत्र पुनर्स्थापना गर्न लाग्ने खर्च भने निर्माण कम्पनीकै हुने निर्माण सम्झौतामा उल्लेख छ। यसको सबै रेखदेखको काम सडक डिभिजन कार्यालयले गरिरहेको छ।
घोराही वितरण केन्द्र अन्तर्गत पर्ने विद्युतका पोलहरू स्थानान्तरणको लागि फाइल नै सदर भएर आइसकेको छ र तुलसीपुर वितरण केन्द्रबाट समेत फाइल तयार भएर स्वीकृतिको प्रक्रियामा रहेको छ। अब घोराईतर्फको चाहिँ अब एक दुई दिनमै पोलहरू नै स्थानान्तरणको कार्य सुरु भएको देख्न सक्नुहुनेछ भने तुलसीपुरको 4-5 दिनमा फाइल सदर भएर आइसकेपछि काम सुरु हुन्छ।
घोराही तुलसीपुर 21.58 किलोमिटर सडक 4 लेनमा स्तर उन्नति गर्न झन्डै 4 अर्ब लागत अनुमान गरिएकोमा भ्याट सहित दिवा बन्धन भगवती जेबी निर्माण कम्पनीले 2 अर्ब 52 करोड 37 लाखमा ठेक्का पाएको छ। गत असार 24 गते 36 महिनाको समय अवधि रहेको घोराही तुलसीपुर 4 लेन सडक 2085 साल असार 23 गते सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। 6 वर्षसम्म अलपत्र परेर यही मङ्सिर 1 गतेदेखि भौतिक रूपमा द्रुत गतिमा घोराही तुलसीपुर 4 लेन सडकको काम अगाडि बढेको छ। तर यो गतिलाई साथ दिनका लागि सडक सीमा क्षेत्रभित्र रहेका 900 बढी विद्युतका पोल र रुखहरूको व्यवस्थापन जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।